आगामी फागुन 21 मा हुने निर्वाचन यसपालि भिन्न उम्मेदवारीका कारण चर्चामा छ। यो निर्वाचनमा लामो समयदेखि राजनीति गर्दै राजनीतिक दलका नेता र तिनका कार्यकर्ताले मात्र उम्मेदवारी दिएका छैनन्। फरक पृष्ठभूमि र पृथक पेसामा रमाएका व्यक्ति पनि सांसद बन्ने होडमा उत्रिएका छन्। यसले चुनावको परिदृश्य नै बदलिदिएको छ। पत्रकार, विश्लेषक, कलाकार, खेलाडी, व्यापारी, वैज्ञानिक, इन्फ्लुएन्सर, सामाजिक अभियन्ता लगायत विभिन्न पेसाकर्मी निर्वाचनको महाकुम्भमा होमिएका छन्। भदौको अन्तिम साता भ्रष्टाचार र कुशासन विरुद्ध भएको जेनजी विद्रोहमा 77 नागरिकको मृत्युपछि कंग्रेस एमालेको 2/3 गठबन्धन सरकार ढल्यो। त्यसपछि बनेको नागरिक सरकारले घोषणा गरेको निर्वाचनमा भिन्न उम्मेद्वारलाई आकर्षण गरेको छ। फरक पृष्ठभूमिका उम्मेद्वार उठाउने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि देखिन्छ। 2079को निर्वाचनमा उदाएको रासोपाले कलाकार, इन्फ्लुएन्सर, सामाजिक अभियन्ता, पत्रकार तथा व्यापारी व्यवसाय गरी विभिन्न क्षेत्रलाई समेटेको छ। रासोपाबाट पत्रकारहरूमा राजीव खत्रीले भक्तपुर 2 र जगदीश खरेलले ललितपुर 2बाट उम्मेदवारी दिएका छन्। यस्तै प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले रौतहट 4बाट आम जनता पार्टीको तर्फबाट उम्मेदवारी दिएका छन्। रौतहटमा घर दैलो कार्यक्रम गर्दा उखु बोक्ने, जेरी पकाउने र काठ काट्ने जस्ता उनका गतिविधि भाइरल छन्। यस्तै संचारकर्मी दिवाकर शाहले धनुषा 3बाट उम्मेदवारी दिएका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पत्रकार जन्मदेव जैसीले भक्तपुर 2बाट उम्मेदवारी दिएका छन्। एमालेबाट महेश बस्नेत उठेका सो क्षेत्रमा जैसी सहित 4 जना पत्रकारहरू छन्, जसमा कंग्रेसबाट पत्रकारिता पृष्ठभूमिका कवीर राणा, नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दीपशिखा, रासोपाबाट राजीव खत्री छन्। पत्रकारिता पेसालाई आत्मनिर्भर बनाउन उम्मेदवारी दिएको बताउँछन् जैसी। भन्छन्,
पेसाका हिसाबले पत्रकारिता भए पनि हाम्रो पेसालाई आत्मनिर्भर बनाउन, पेसालाई मर्यादित बनाउनका निम्ति र पेसाकर्मीहरूको श्रमको उचित सम्मान गराउनका निम्ति पनि सदन मार्फत चाहिँ त्यो पहल लिने कुरा, समस्या समाधान गर्नलाई अझ बढी चाहिँ सहज हुन्छ भन्ने हिसाबले पेसा पत्रकारिता भए पनि म यो प्रतिनिधि सभा चुनावको लागि म उम्मेदवार उठेको छु। एउटा दोस्रो परम्परागत राजनीतिक प्रणाली जो छ र जुन राजनीतिक दलको प्रवृत्ति जो छ त्यसबाट चाहिँ निकास हुने देखिएन र जनताहरूले अहिले पनि एउटा नयाँ खालको विकल्प खोजिरहेको छ। असली राजनीतिक दल, असली विचार सहित त्यो विकल्प चाहिँ हामी दिन सक्छौँ भनेर त्यो पार्टीको तर्फबाट म अहिले उम्मेदवारी उठेको छु।
बुद्ध एयरका मालिक वीरेन्द्र बस्नेतले गतिशील लोकतन्त्र पार्टी स्थापना गरेका छन्, तर उनी आफै भने चुनावमा प्रतिस्पर्धा गरेका छैनन्। अर्बपति विनोद चौधरीले यसपटक पनि कंग्रेसबाट नवलपरासी 1बाट उम्मेदवारी दिएका छन्। मुक्तिनाथ विकास बैंक र मुक्तिनाथ कृषि कम्पनीका पूर्व अध्यक्ष भरतराज ढकालले स्याङ्जा 1बाट उम्मेदवारी दिएका छन्। चर्चित बाजेको सेकुवा रेस्टुरेन्टका सञ्चालकको परिवारकी सदस्य नीतिमा भण्डारी कार्की रासोपाबाट सर्लाही 1बाट प्रतिस्पर्धामा उत्रिएकी छन्। व्यवसायी अनिल रुङ्गटाले पर्सा 1मा कंग्रेसबाट, लुम्बिनी सुगर मिल्सका अध्यक्ष वीरेन्द्र कुमार कनौडियाले एमालेबाट कपिलवस्तु 3बाट प्रतिस्पर्धामा उत्रिँदैछन्। पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोलेर चुनावमा होमिएका छन्। इन्फ्लुएन्सर एवं अभियन्ता आशिका तामाङले रासोपाबाट धादिङ 1बाट उम्मेदवारी दिएकी छन्। कलाकारहरू रिमा विश्वकर्मा, प्रकाश सपुत तथा पूर्व क्रिकेटर ज्ञानेन्द्र मल्ल रासोपाबाट समानुपातिकको उम्मेद्वार बनेका छन्। त्यस्तै क्रिकेटर कमेन्टर सचिन तिमल्सिनाले कंग्रेसबाट काठमाडौँ 4बाट प्रतिस्पर्धा गर्दैछन्। उज्यालो नेपाल पार्टीबाट युवा वैज्ञानिक मनिषा दुवाले कास्की 1बाट उम्मेदवारी दिएकी छन्। सो क्षेत्रमा 11 जनाको उम्मेदवारी परेकोमा मनिषा युवा मात्र नभई सबैभन्दा कम उमेरकी र एक मात्र महिला उम्मेद्वार समेत रहेकी छन्। विज्ञान र नवप्रवर्तनमा काम गरिरहेकी दुवा राजनीतिमा लाग्नुको कारण सो क्षेत्रको विकासका लागि नीति निर्माण बनाउन उठेको बताउँछिन्। भन्छिन्,
म चाहिँ विज्ञानको विद्यार्थी हुँ। सबै ठाउँमा विज्ञान र प्रविधि चाहिन्छ भनेर भन्ने, तर विज्ञान र प्रविधिलाई चाहिँ कसैले नै विश्वास नै नगरे जस्तै चाहिने ठाउँमा, नीति निर्माण बन्ने ठाउँमा विज्ञान प्रविधिको कुनै ठाउँ नै छैन है। त्यसले गर्दाखेरि नेपालमै बसेर केही गरौँ, आफ्नै गाउँमा बसेर केही गरौँ भन्ने ठाउँ पनि केही पनि छैन। म चाहिँ पेसाले खगोलशास्त्री हो। म राजनीति पेसाको लागि पेसागत रूपमा गर्न आएको पनि होइन। हाम्रो आवाज चाहिँ जान पर्यो। अब आउने भावी पुस्ताहरूले, मेरो भाइ बहिनीहरूले, बच्चाहरूले हुन्छ नि नेपालमै बसेर केही गर्छु, आफूले पढेको सिप यहाँ प्रयोग गर्छु भनेर भन्दाखेरि चाहिँ ठाउँ कता छ त? छैन नि होइन। त्यसको लागि चाहिँ जुन हामी नीति बनाउने ठाउँ छ होइन, त्यहाँसम्म यदि पुग्न पाए भने एउटा फरक ढङ्गको आयाम पनि आउँछ होला जस्तो लाग्यो कि मलाई।
चुनावमा भाग लिनु लोकतान्त्रिक अभ्यास हो, तर अहिले निर्वाचनमा जसरी सबै तबकाका क्रियाशील व्यक्तित्वहरू चुनावमा होमिएका छन्, यसले चुनावमा चर्चाका साथै यसको नतिजामा अप्रत्याशित बनाउन सक्ने देखिँदैछ। खास गरी फरक पृष्ठभूमिका व्यक्ति चुनावमा उठ्नुलाई कतिपयले राजनीतिमा लाग्नु भनेको पार्टी राजनीति र सत्तामा मात्र सहभागी हुनु भन्ने बुझेको आलोचकहरू बताउँछन्। राजनीतिमा लाग्नु ग्ल्यामर मात्र नभएको विश्लेषक इन्द्र अधिकारीको भनाइ छ। उनी भन्छन्,
राजनीतिलाई मात्रै मान्छेहरूले यस्तो ग्ल्यामर देखे कि त्यो जति सहजै सत्तासँग पहुँच पुग्ने, सुखभोग गर्न पाइने, शक्तिको एक्सर्साइज गर्न सकिने, सबै खाले आफ्ना आकांक्षाहरू त्यहीँबाट पुरा गर्न सहज र सरल हुने भन्ने जस्तो मान्छेहरूमा त्यो सत्ताप्रति त्यो खालको असाध्यै आकर्षण र मोह बढ्दै गएको हो भन्ने लाग्छ मलाई चाहिँ।
त्यसो त पछिल्लो समय आपराधिक पृष्ठभूमिका केही व्यक्ति समेत चुनावी प्रतिस्पर्धामा छन्। राजनैतिक दलमा रहँदा राज्यबाट संरक्षण पाइने आशमा राजनीतिमा लाग्ने क्रम बढेको देखिन्छ। चक्रे मिलनको नामले परिचित मिलन गुरुङ गोर्खा 2मा एमालेको चिन्ह लिएर सांसद बन्ने दौडमा छन्। यस्तोमा राजनीति गर्नु भनेको राष्ट्रको समग्र प्रणालीको परिवर्तनका लागि समाज र जनताको सेवा गर्नु भन्ने परिभाषा भन्दा पृथक बन्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता।